सरकार, अन्यायमा परेका नारीलाई न्याय देऊ सरकार। यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरो नमस्कार। यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरो नमस्कार। आज 112औँ अन्तर्राष्ट्रिय महिला दिवसको दिन भाग लिन पाउँदा मलाई एकदमै खुसी लागेको छ। आज चाहिँ म आमाको सङ्घर्ष भन्ने टपिकमा कविता सुनाउँछु यहाँहरूलाई, नराम्रो भए पनि सुनिदिनु होला। आमा, तपाईँ महान व्यक्ति हुनुहुन्छ हरेक सन्तानको लागि। आमा, तपाईँ महान व्यक्ति हुनुहुन्छ हरेक सन्तानको लागि। आमाले कुनै सन्तानलाई देख्न सक्दैनन् दुखी। मलाई लाग्छ, हामी सन्तानहरूले केही गर्नुपर्छ आमाले देखेको सुन्दर सपनाको लागि, आमाले देखेको सुन्दर सपनाको लागि। आमा, जब तपाईँले मलाई सङ्घर्षका साथ ल्याउनु भयो यो धरतीमाथि, आमा, जब तपाईँले मलाई सङ्घर्षका साथ ल्याउनु भयो यो धरतीमाथि, मलाई संसारको सबैभन्दा प्यारो लाग्छ मेरी आमाको न्यानो छाती। मलाई संसारको सबैभन्दा प्यारो लाग्छ मेरी आमाको न्यानो छाती। आमाले मलाई खुवाउनु भयो अमृत सरी दुध। आमाले मलाई खुवाउनु भयो अमृत सरी दुध। म छोरी भएर जन्मेको कारण समाज वा आफ्नै परिवारले हेपेर भयो होला मेरी आमालाई कति दुःख, भयो होला मेरी आमालाई हेपेर कति दुःख। आमा, तपाईँ सधैँ घरभित्रको काममा र चुलामा मात्र पिल्सिनु पर्यो। आमा, तपाईँ सधैँ घरभित्रको काममा र चुलामा मात्र पिल्सिनु पर्यो। आमालाई पनि हामीले यो सुन्दर संसार देखाउन र बुझाउन अघि सर्नु पर्यो, अघि सर्नु पर्यो। जब म हुर्कँदै गएँ, तपाईँले छर्नुभयो ज्ञानको ज्योति। जब म हुर्कँदै गएँ, तपाईँले छर्नुभयो ज्ञानको ज्योति। सधैँ भन्ने गर्नुहुन्थ्यो, ठुलो अनि असल बन्नुपर्छ व्यक्ति। सधैँ भन्ने गर्नुहुन्थ्यो, ठुलो अनि असल बन्नुपर्छ व्यक्ति। मेरो सानो सानो सपना पुरा गर्नका निम्ति जस्तो सुकै काम गर्न पनि पछि पर्नु भएन। मेरो सानो सानो सपना पुरा गर्नका निम्ति जस्तो सुकै काम गर्न पनि पछि पर्नु भएन। मैले ठुलो भएपछि तपाईँ जस्तै दुःख पाउँछु कि भनेर पछि पर्न र हार खान कहिल्यै सिकाउनु भएन। पछि पर्न र हार खान कहिल्यै सिकाउनु भएन। आमाले सधैँ सोच्नुहुन्थ्यो, मेरी छोरी पढ्न नपाएर म जस्तै दुःख कहिल्यै नपाओस्। आमाले सधैँ सोच्नुहुन्थ्यो, मेरी छोरी पढ्न नपाएर म जस्तै दुःख कहिल्यै नपाओस्। अनेक सङ्घर्ष गरेर पैसा कमाएर बाबालाई भन्नुहुन्थ्यो, यो छोरी पनि पढ्न जान पाओस्, यो छोरी पनि पढ्न जान पाओस्। आमा, मैले बुझेको छु तपाईँको सङ्घर्षबारे। आमा, मैले बुझेको छु तपाईँको सङ्घर्षबारे। हामी छोरीहरू चाहिँ अरूको घर जाने जात हो अरे। किन छोरीलाई चाहिँ अरूको घर जाने जात बनायो होला यो समाजले? किन छोरीलाई चाहिँ अरूको घर जाने जात बनायो होला यो समाजले? हाम्रा बुढा भएका बाबा आमालाई दिनुपर्छ माया र साथ। हाम्रा बुढा भएका बाबा आमालाई दिनुपर्छ माया र साथ। संसारको सबैभन्दा न्यानो र प्यारो लाग्छ आमाको त्यो काख। संसारको सबैभन्दा प्यारो र न्यानो लाग्छ आमाको त्यो काख। आमा, तपाईँका पनि धेरै कुरा गर्ने सपना र संसार घुम्ने रहरहरू थिए होला। आमा, तपाईँका पनि धेरै कुरा गर्ने सपना र संसार घुम्ने रहरहरू थिए होला। तर आमा, तपाईँलाई केही गर्न र सपना पुरा हुन दिएन, सधैँ भएर काम गर्ने बेला, सधैँ भएर काम गर्ने बेला। भयो आमा, अब धेरै नगर्नुहोस् सङ्घर्ष र दुःख। भयो आमा, अब धेरै नगर्नुहोस् सङ्घर्ष र दुःख। म पनि त अलिक ठुलो भएँ, दिन सक्छु हजुरलाई धेरै नभए पनि थोरै सुख। हजुरलाई धेरै नभए पनि थोरै सुख। हामीले हाम्रो आमालाई सधैँ गरौँ माया र सम्मान। हामीले हाम्रो आमालाई सधैँ गरौँ माया र सम्मान। हामीले आमालाई कहिले नगरौँ अपमान। आमा हाम्रो लागि भगवान हो। हेरौँ अब मेरी प्यारी आमालाई दुःख हेला र दबाब दिन्छ को। हेरौँ अब मेरी प्यारी आमालाई दुःख हेला र दबाब दिन्छ को। अब हामी नारीहरू अघि बढौँ मिलाउँदै हातमा हात। अब हामी नारीहरू अघि बढौँ मिलाउँदै हातमा हात। आजको लागि मेरो कविता यति नै। हस्त, धन्यवाद।